अब हाम्रो एउटा के भने लिडर्स चुन्ने दिन हो। त्यो एकदम त्यो इन्डिपेन्डेन्ट भोट हाल्नु पायो होइन।
मैले मेरो फर्स्ट भ्लग त यस्तो माया लाग्दछ कि लाटा जस्तै निस्केको छ, कसम भनेको।
त्यसरी नै त सिक्छौँ है। अनि तपाईँहरूको माया तपाईँहरूले दिनै भएको छ।
हेलो सबैजनालाई, फेरि पनि मा चाहिँ आज चाहिँ 26 तारिक 2024 को लोकसभा चुनाव होइन भाइ? खै प्रवीण दा, प्रवीण दा, प्रवीण दा।
होइन, त्यत्रो कहाँ हो?
ए हजुर। अनि भोटमा चाहिँ यस्तो पुरा लाइन लागिसक्यो अरे होइन, एकजना फर्क्यो, पुरा भिड छ अरे। अब हामी चाहिँ कति बस्ने हो?
त्यो भोटको मसिन बाहिर निकाल्नुपर्छ कि जो पायो त्यसले हान्दा हुन्छ नि। अब हाम्रो एउटा के भने लिडर्स चुन्ने दिन हो। त्यो एकदम त्यो इन्डिपेन्डेन्ट भोट हाल्नु पायो होइन। अब भविष्य हेरेर चाहिँ भोट हाल्नु पर्यो, म त त्यही भन्छु।
मर्निङ हालिसकेको? हामी के छिटो, हामी त कहिले हाल्नु? अब हेरौँ है त, लाइन चाहिँ कतिको खतरा रहेछ, लाइन कतिको तगडा रहेछ हेरौँ। लो हेर, हालिस भोट?
हालेको छैन भोटी।
तपाईँले हाल्नुभयो भोट?
मैले हालेको छुइनँ भाइ, हाल्नु भनेर लाइन बसेको थियो, समिति भनेर फुत्तै निकालिदियो त हाल्यो।
यता चाहिँ समिति हो नि त।
यहाँ नाना।
यहाँ चाहिँ समिति, यहाँ म त वार्ड मेम्बर समितिहरूसँग बसिरहेको छु हो। म पनि लगाएको छुइनँ अहिले चाहिँ भोट।
मैले
भोट लगाइसक्यो होइन। अनि आज चाहिँ यहाँ मसँग कहिले कहिले भेट्दैन नि त होइन। यहाँ बहिनी पनि छ।
Hello everyone.
देखि मलाई चाहिँ बहिनीसँग भिडियो बनाउनु मन थियो होइन। बहिनी चाहिँ फेरि हाम्रो गाउँको टप हो नि, टप। सब्सक्राइबर चाहिँ टप हो होइन। अनि मैले मेरो भिडियोमा लिङ्क हालिदिएको छु, बहिनीको च्यानललाई पनि होइन सपोर्ट गरिदिनु होला मेरो थ्रुबाट।
यस प्लिज। अनि मलाई पनि सपोर्ट गर्नुहोस् होला, तपाईँको माया देखाउनुहोस् होला। उहाँ दादा चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ।
त्यति साह्रो पनि नसर्का है।
एकदम सानोदेखि हामीभन्दा अलिक सिनियर चाहिँ सिनियर क्लासमा हुनुहुन्थ्यो, तर एकदम राम्रो दाजु हुनुहुन्छ। पहिला भ्लग नबनाउँदादेखिको चिनेको हो अब गाउँको दाजु, तर एकदम राम्रो हुनुहुन्छ।
हामी दुईजना त है, हामी चाहिँ अस्तिदेखि भेट्ने प्लान थियो नि त होइन।
प्लान चाहिँ पुरा थियो, तर हामी सँगै बनाउने उयो पाएको थिएन, मौकै पाएको थिएन।
अब चाहिँ होइन दुईजना हामी आज भेट भयो, अर्को पनि आउँदैछ, अर्को अर्को भ्लगर।
अर्को भ्लगर। फर्केको भयो।
चिनिना पो ल्या, म त नानी जस्तो पो देखेँ। साँच्ची चिनिना, झन् घटेछ।
यत्रो रहेछ।
यत्रै देखेछ। म त्यो चाहिँ कति नम्बरमा लाग्यो भोट?
उही त्यो त एकदम यो त हामी त डेमोक्रेटिक कन्ट्रीमा छौँ होइन, प्रजातन्त्र हो कि। अन्त अलिकति त्यो बोली एकदम आजको यस्तो त एकदम सिक्रेटिभ होइन।
सिक्रेटिभ।
एकदम हो नि पुरा। अब यो त ओपनली भन्नु सक्दैनौँ हामी, भन्यो भने भयो फेरि। अबै।
सेक्रेटिभ अरे। मैले चाहिँ केमा लगाइदिएँ भने त म त नोटामा लगाइदिएँ, नोटामा ड्याङ्गै ठोकिदिएको। भर्खर आउनु भएको? हामी त लगाइसक्यौँ अब। अनि अस्ति मैले अस्तिको योभन्दा अगाडिको भ्लगमा चाहिँ हालेको थिएँ नि त होइन, बेकारी समस्या भनेर होइन, सबैले मन परायो त्यो भ्लग होइन। तर यता बहिनी चाहिँ फेरि बेकारी चाहिँ छैन नि, उसको त सानोतिनो भए पनि काम छ होइन, हाम्रो पो छैन।
तर लाइक अब पढेर पनि के गर्नु, साँच्चीको त्यो एकदम हाम्रो ठाउँमा चाहिँ जल्दो बल्दो समस्या त्यही हो, बेकारी समस्या।
ऊ चाहिँ नि फेरि यस्तो थियो कि स्कुल पढ्दाखेरि चाहिँ यत्रो हुन्छ नि, यत्रो मात्रै थियो, यस्तो यस्तै।
बोइस कट कपाल थियो क्लास 9सम्म। तपाईँहरूले पत्याउनु हुँदैन होला, यस्तो केटाको सेम पछि एकदम चिन्डे हुन्थ्यो, अगाडि यस्तो
फोटो छैन? फोटो पहिलाको?
खोज्नुपर्छ। अनि मेरो इभन क्लास 10को एडमिट कार्डमा पनि बोइस कट कपालै छ, अगाडि मात्रै झार्थ्यो, चिन्डे हुन्थ्यो।
यति यति थियो है?
पछि चिन्डे होइन, थाइकट पनि होइन,
त्यो त यति यतिको बोइस कट, यस्तो यस्तो अलिकति।
एकजना दाजु आउनुहुन्थ्यो, पहिला पापाको काट्नुहुन्थ्यो कपाल, त्यहाँदेखि नानाको, त्यहाँदेखि मेरो, त्यस्तो थियो।
नानाको त अहिले लामो छ है।
नानाको अहिले लामो छ।
गाडी आउँदैछ अहिले अहिले। ओ झाँक्री।
अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो तल मेन लाइन पर्छ होइन, यो चाहिँ मेन लाइन भन्दा पनि अलिक बजार बजार एरिया छ। यहाँ बहिनीहरूको, यो बहिनीहरूको घर चाहिँ यहाँ तल पर्छ होइन, यो तल पर्छ। अब मेरो घर त माथि टाढो हो नि त, त्यही कारण चाहिँ हामी चाहिँ त्यस्तो भेट हुँदैन है।
माथिल्लो गाउँको दादा, म तल्लो गाउँको हो।
मैले मेरो फर्स्ट भ्लग हेरेको छौ, सेकेन्ड भ्लग यहीँ त बनाएको त मैले।
ए अँ, कुन चाहिँ
मेरो फर्स्ट भ्लग त यस्तो माया लाग्दछ कि लाटा जस्तै निस्केको छ, कसम भनेको।
त त्यसरी नै त सिक्छु म है। अनि तपाईँहरूको माया तपाईँहरूले दिनै भएको छ।
अझै फर्स्ट टाइम हेर्दैछ नि होइन।
र
अन्त मेरो जति पनि अघि पनि भने कि सब्सक्राइबरहरू छ नि, बहिनी पनि अब बहिनीको पनि युट्युब च्यानल छैन, राम्रो छ, यसो एकपल्ट भिजिट गरिदिनुहोस् होइन।
प्लिज तपाईँहरूको माया मलाई पनि सपोर्ट दिनुहोस्। निलक्स स्टोरी NEELUX छ, स्टोरिज छ है।
अनि मैले त्यो जुन चाहिँ बहिनीको भने नि मैले तपाईँहरूलाई त्यहाँ तल्लोपट्टि टक्कै लिङ्कमा हालिदिएको हुन्छ होइन, हालिदिएको हुन्छु मैले बहिनीको युट्युबको जुन चाहिँ ऊ छ लिङ्क, त्यो चाहिँ म हालिदिएको हुन्छु, तपाईँहरूले टक्क त्यहाँ गएर चाहिँ होइन सब्सक्राइब गरिदिने, भिडियो पनि हेर्ने होइन।
सब्सक्राइब गरिदिनुहोस् होला।
अब हामी प्लानहरू बनाउँदैछ हामी, अब हाम्रो गाउँमा त्यस्तो युट्युबरहरू छैन अहिले, अब कन्टिन्यू गर्ने त को को छ रहरू, तिमी, म, प्रवितम, मेरो भान्जा जुन चाहिँ छ नि अस्तिको अगाडिको भ्लगमा देखाएँ नि, त्यति नै हो, तिनजना चाहिँ छौँ हामी।
हामी र हो प्रवितम तिनजना मात्रै छौँ।
तर सबभन्दा टप सब्सक्राइबर चाहिँ यता हो। हामी चाहिँ परसम्म दुईजना घुमिकन आएको होइन। अन्त बहिनीलाई चाहिँ अलिक भोक पनि लागेको थिएछ, उहाँ दोकानतिर क्याचर प्याचर के के खायो होइन। मैले त अघि खाएको नि त भात। तिम्रो चाहिँ बेस्ट को अरे युट्युबर यहाँको लोकल यति हाम्रो दार्जिलिङ एरियाको, जसको पायो त्यसको अरे बेस्टै छैन अरे
मेरो बेस्टै छैन, सबैको हेर्छु।
होइन। हेर्नु त सबैको हुन्छ नि, बेस्ट हुन्छ नि, मनपर्ने छैन भनेपछि हेर्दैन रहेछ त्यस्तो। मेरो चाहिँ को भन्ने त बेस्ट सबैलाई मनपर्छ, सबैको राम्रो छ होइन। तर मेरो बेस्ट चाहिँ आरजे सागर, हाम्रो सर हुनुहुन्छ नि, आरजे सागरको भिडियो चाहिँ यस्तो दामी लाग्छ कि मलाई।
आरजे सागर,
अब आरजे सागर बहिनीलाई पनि भनेको छु होइन एकपल्ट हेर्नु भनेर होइन।
आरजे सागर
हेर्नु चाहिँ हेर्छ अरे कि, तर पुरै हेर्दैन अरे नि त उसले चाहिँ कि फर्स्ट फर्स्ट चाहिँ हुन्छ। अहिले हाम्रो आरजे सागर सरले के त्यो के हो अर्ग्यानिक टाइपको स्टुडियो बनाउनु हुँदैछ, लिपेर क्या, त्यसको डल्ला हालेछ।
ए ओके।
भाइ फर्किनु भएको?
हजुर।
ए ल,
हजुर त।
मान्छेहरू है, हामी भेट हुने भनेको उता हो गाउँतिर बिहाहरू पर्दा होइन, के के हुँदा।
हो त।
अन्त मेन इम्पोर्टेन्ट भोटमा,
एभ्री भोटमा चाहिँ हो।
भोटमा एक साल भयो नि।
लास्ट इयर भेटेको।
कहाँ चाहिँ जाने सल्लाह गरेको
होइन, भोट त लगाएर त एक भोट बिगार्नु हुँदैन। होइन।
होइन? तिमीहरू लज जाने भए जाइहाल न, ल तिमीहरू जाऊ, अब म पनि एकछिनमा घर जान्छु।
होइन, लज जाने लजको छेउमा खोला पनि छ कि छैन?
छ
जाउँ।
भोक चाहिँ लागेको रहेछ, कोट्टै कोट्टा खाँदैछ।
ओके, सो म चाहिँ अघि घर आएर पनि एकछिन रेस्ट गरेँ होइन। अब चाहिँ खाना म बनाउँदैछु छिटो छिटो, पापालाई पनि भोक लागिसक्यो अरे होइन। फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा। अनि मेरो बहिनीको च्यानललाई पनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट मेरो भिडियोमा पनि गर्नु होला। बाई बाई सबैजनालाई, नेक्स्ट भिडियोमा भेट्नेछु है त।